Welcome back to my new video साथीहरू। आज चाहिँ हामी बिहान बिहानै कता गइरहेको छौँ भन्दाखेरि हाइकिङ जाने प्लान थियो। हाइकिङ चाहिँ मिलेन, ठ्याक्कै पानी पऱ्यो। सो हामीले सोच्यौँ हाइकिङ चाहिँ नजाने होइन, यतै कतै घुम्ने भनेर। मेबी नेचर ठाउँमै गइरहेको छौँ अहिले हामी, हुन्छ नि, हो नि त? रेडी हो नि त? सो त्यहाँ गएर हामी डिनर गर्छौँ होला। डिनर त होइन, लन्च गर्छौँ सर। डिनर त राति हो है, के के हो?
मलाई थाहा छैन, तिमीलाई।
लन्च गर्छौँ। लन्च गरेपछि, लन्च गरेको देखाउने छौँ त्यहाँ गएर चाहिँ। अनि ठाउँहरू पनि देखाउँछौँ, उता नेचरहरूको भाइब्सहरू देखाउँछौँ तपाईँहरूलाई। सो आजको भ्लग चाहिँ नेचरमै हुन्छ भन्ने आश लागिरहेको छ, इफ मौसमले साथ दियो भने, किनकि अहिले पानी हल्का कम भइरहेको छ। सो होपफुल्ली अब लन्च भन्दाखेरि हाम्रो अब खानाहरू चाहिँ बाहिर हुन्छ जस्तो फिल भइरहेको छ। सो हेर्दै जाऊँ के हुन्छ कस्तो हुन्छ भनेर। अनि एक्साइटेड छु आजको लागि, किनकि हामी त घरबाट त पुरा छाता नै, म त यो छाता ल्याएको थिएँ कि।
अङ्कलले बोक्ने छाता ल्याएको।
अङ्कलले होइन कि, त्यो हाइकिङ गर्दा सजिलो हुन्छ नि त टिक्दाखेरि, त्यही भएर ल्याएको थिएँ। ठिकै छ।
छाता।
ठिकै छ। यही छाताले गर्दा अघि बाँचेर थियो। उसको छाता यति सानो छ है, उसको छाता फेरि आत्ति फेरि फा भएर हुन्छ उसको छाता। त्यो च्यातेको के, हावा आयो भने सुई हुँदैन।
कहिले च्यात्यो?
त्यसलाई देखाउ त्यसलाई। एकजना नै अट्दैन, आधी भिजिरहेको हुन्छ।
भयो।
मेरो छाता छुन सक्दिनँ भनेर।
मेरो ठुलो यो छ क्या अङ्कल त बुढो मान्छेहरूले बोक्छ नि लौरो टेकेर।
त्यस्तो होइन है साथीहरू। सो हिजोको भिडियो देखिसक्नुभयो होला कल्लुसँगको भिडियो। यस्तै यस्तै भिडियोहरू पनि ल्याउनु छु, कहिले कल्लुसँग, कहिले कल्लु त भनौँ, कहिले उता ग्रुपको केटाहरूसँग, कहिले यता मिलाएर हेर्दै गर्नु तपाईँहरू पनि। अनि यो महिना साथ दिनुभयो यस्तै हो, अर्को महिना पनि साथ दिनु। अनि यति भन्दै अनि कोही कोहीको आज भोलि इन्टर्न लागेको रहेछ। सो ऊ पनि हल्का बिजी बिजी नै हुन्छ। बिजी त हुँदैन, जो 5-6 बजीसम्म ऊ हुन्छ, त्यसरी भेट्न त पाउँछौँ हामी 1 घन्टा त। 1 घन्टामा भिडियो त खिच्न मिलिहाल्छ, त्यो not a big deal. अहिले चाहिँ हामी ठ्याक्कै आज उसको छुट्टी रहेछ, आज किन हो थाहा छैन। सो आज चाहिँ हामी घुम्न गइरहेको छौँ। धेरै पछि हामी हिँडेको यसरी बाहिर चाहिँ टाढा, काठमाडौँ भ्यालीभन्दा बाहिर। के पनि भ्याली पर्छ।
भ्यालीमै पर्छ यार, तपाईँ के कुरा गरेको?
जे होस्।
भ्याली नै हो।
मेन सिटी भन्दा हो हल्ला भन्दा बाहिर। हो भन्दा हो हल्ला, हो हल्ला भन्दा बाहिरको छौँ है। सो अब चाहिँ हामी ट्याक्सीमा छौँ। अब हामी ठ्याक्कै झरेपछि देखाउँछौँ है। आम्मा, मौसम चाहिँ यस्तो छ यार, क्रेजी मौसम रहेछ। तिमीलाई कस्तो लाग्छ यस्तो मौसम?
नाइस।
मुड फ्रेस भयो। सो अहिले चाहिँ हामी आइसकेका छौँ। यहाँदेखि गाडी जाँदैन भन्नुभयो। ऊ त्यो बाटो, ए त्यहाँ बाटो बन्द रहेछ नि त, त्यही भएर जानु न जान्थ्यो होला मिलाएर, तर हामी ठिकै छ नजिकै हो भनेर एकछिन हिँड्नु पनि पऱ्यो। यस्तो मौसमहरूमा हाइकिङ नगरे पनि हाइकिङ गरे जस्तो फिल गरौँ भनेर हिँडेको। त ठाउँ क्या दामी, छाता राम्रो देखाउँदा ल, हाइकिङ सजिलो भएन हिँड्नलाई। हिँड्नु है मामु, यहाँ त्यस्तो भन्दैछ, बुढो छ भन्दैछ हजुरको प्यारो छातालाई। मामुलोमा जबरजस्ती मागेको थिएँ यार मैले। सो अहिले चाहिँ हामी हिँड्दैछौँ। ए के हो यो है भन ल, यो कालो कालो, त्यो अगाडि कालो कालो किन ढुङ्गा राखेको होला भन ल। हामी जाँदै हो कि क्या हो माथिको। सो अहिले चाहिँ हामी हिँड्दैछौँ। अहिले जाऊँ न, एकछिन घुमौँ न।
ए, यसरी घुम्ने।
होइन, उहाँ यसो यसो घुमौँ न, किन गइहाल्ने हो र अहिले नै। क्या चिल लागिरहेको छ मलाई अनि यहाँ। पानी पऱ्यो है।
खोलौँ?
खोल न।
छाता।
छाता कस्तो छ देखाइदियो ल। आम्बो, यस्तो दामी छाता छ त अनि। ओ यता उता पोज देऊ त। चिल रहेछ यार ठाउँ चाहिँ, आनन्द आउने।
जाडो जाडो छ।
मन पऱ्यो ठाउँ।
Yes.
Thank you ion. खै भनेको?
मैले लाग्ने भनेको त झन् योभन्दा खतरा हुन्थ्यो होला।
त्यो तारा थियो। यो राम्रो छ नि, चिल रहेछ नि। चिसो रहेछ तर झन् त्यही ज्याकेट लाग्नु भने। तिमी यस्तै हो, यस्तो हिरो भएर आउने। यस्तो ठाउँ को लाउँछ? लुगा लाउनु पर्दैन, अलिक मोटो चिसो छ भनेपछि, पानी पर्दैछ भनेपछि। छैन दिमाग।
यसले हानिदिन्छ।
ल, यताको भ्यू है माथिदेखिको चाहिँ क्या चिल ठाउँ रहेछ यार। तपाईँहरूकोमा भिडियोहरू खिचिदिन्छु।
खाना खान आँटेको छौँ है साथीहरू, खाना खाइदिउँ है।
खाऊ।
के सक्छ होला नि खानु त। घिउ पनि हालिदिएको रहेछ है।
एउटा लाग्छ छैन हौ घिउ त।
अँ, दाल पनि हालिदिएको रहेछ। होइन कि साँच्चीकै भनेको मैले के भन्दा नि, यहाँ चाहिँ होइन नियम छ कि आफ्नो खाना खाएपछि भाँडा धुनुपर्छ कि जसले खाना फाल्छ त्यसले। त्यो चाहिँ एउटा तिमीले।
कसले फाल्न खाँदैन? हो।
दामी हो म त। मेरो खाना चाहिँ यस्तो छ, उसको चाहिँ यस्तो छ। मेरो त मेस्सी भयो यार, दामी भोक लागिसक्यो त यार। मजा आयो खाना खाना। साथीहरू यस्तै हो, मजा आइरहेको छ। तिमीलाई कस्तो लाग्यो यहाँ खाना? राम्रो छ है? राम्रो छ है।
मिठो छ मासु।
खाइरहेछौँ, मजा रहेको छ। अनि हामी अहिले दुईजना मात्रै देखेर होला, हामीसँग अफ क्यामेरा दुईजना छन्। अब उनीहरू चाहिँ नखिच्ने अरे, लुगा राम्रो छैन भनेर। सो त्यही भएर नदेखाएको, उसको साथीहरू पनि छन्, नदेखा भनेर देखाएको छैन। सो यति भन्दै अहिले चाहिँ हामी बस्छौँ अनि एकछिनमा देखाउँछौँ है बाटोतिर। सो अहिले चाहिँ हामी अब हाइकिङ भन्दा नि ओह्रालो झर्दैछौँ। अब मेबी त्यो तलसम्म हामी ओह्रालोमै जान्छौँ होला। थाकिरहेछ यार। सो कस्तो भयो त आजको दिन?
हिँडायो आयनले।
तिमी भर्खर खाना खाएको छ, कति आधी घन्टा जति खाना खाएको भयो। अनि मेबी अब हामी यता जान्छौँ। अनि तिमी साथीहरूसँग जाँदा भइहाल्यो नि, तिनजना सँगसँगै टेबल लोड।
काम पाएन। बिचरा आयन एक्लै लडिराख्दा बाटोमा।
यहाँसम्म ट्याक्सी आउँदैन होला भनेर चाहिँ म र ऊ चाहिँ हिँड्दैछौँ। अनि उसको साथीहरू चाहिँ गइसकेका छन्। अनि ठिक छ भनेर हामी गइरहेको छौँ साथीहरू। आमामा, क्या राम्रो मौसम यार, क्या राम्रो मौसम छ क्या आज।
कत्रो ठुलो छाता। छाता ओढ्ने कि?
नहुने भने तर कराएर छ यो प्लेन कराएको, मौसम कराएको पनि थाहा छैन यार।
प्लेन पनि कराइरह, खै के किरा हो कि के पनि कराइरह।
है। कराइरहेछ कराइरहेछ, हामी पनि कराइरहेछौँ। ठाउँ चाहिँ यस्तो छ है, मौसम चाहिँ यस्तो छ यहाँको, रमाइलो छ।
म नि स्न्याप बनाउँछु ल।
बनाउँ न। अनि उसलाई नै इन्स्टामा फलो गर्दा हुन्छ, बिचराको फलोवर्स बढेन अनि टेन्सनमा छ।
ए होइन हौ, छ्या।
स्तुति जोशी छ, अनि टिकटकमा पनि फलो गर्नु, तर उसले फलो ब्याक त दिँदैन, किन दिँदैन थाहा छैन, दिन चाहिँ दिँदैन।
फाइन्ड म आएन।
अँ यहाँ मैले चाहिँ दिन्छु बरु सबैलाई फलो। सो मलाई फलो गर्नु, म सबैलाई फलो ब्याक दिन्छु है। सो हामी चाहिँ जाँदैछौँ। मौसम चाहिँ है कति दामी छ यार। ओइ
साइड साइड डर लाग्यो।
ल ल नै बाइक आयो।
अरे यहाँ
सो अब एकछिनमा के भयो भने देखाउँछौँ है। पक्का यार मेरो दिमाग खराब भयो यार, मेरो पर्स नै छैन यार मसँग यार। ओ तिम्रो लुगाको हो साँच्चीको भन त, तल गयो भने फेरि जानुपर्छ कि साँच्चीको भनेको के।
होइन छैन कि म किन लुकाउनु तपाईँको पर्स अब।
ए पैसा त पैसा भन्दा नि अब पैसा त भर्खर निकालेको थिएँ नि त, पैसा पनि अलिअलि भएको पैसा थियो यार पर्समा। मेन भनेको पैसा भन्दा नि यो थियो कि कार्डहरू थियो, डलर कार्डहरू थियो यार। फक हुन्छ यार। एकछिन माथि गएर आउने होला है। त अघि खाने ठाउँमा गएर आऊँ न, खोजेर आऊँ न।
हस्
टेन्सन भयो त यसरी त यार मलाई। मा कसम यहाँ टेन्सन भयो त यार। साँच्चै म पर्स ल्याएको थिएँ कि थिइनँ है?
थियो त फर्स्टमा गाडी भाडा ट्याक्सी भाडा कसले दियो?
ल यार ट्याक्सीमै छुट्यो कि।
इन्फर्म गर्ला नि ट्याक्सीवालाले छुट्यो भए त तपाईँकोमा थियो होला।
अब ट्याक्सीवाला त यसमा गरेको यार, अब त कहाँ दिन्छ नि, भएको त अघि कल गरिसक्थ्यो नि मलाई,
त्यो नि
छैन भनिहाल्छ नि। ल म्याड ल घर पनि जान सकिँदैन नि अब त हामी त यार।
कहाँबाट चाहिँ जाने?
खाने र उसको यता उसले गरेर थियो, टेन्सन भयो। त्यहाँ पनि छैन, माथि पनि छैन अरे। त्यहाँ कुरा गरेको, त्यहाँ भिडियो खिच्नै मन लागेन कि टेन्सनमा। यहाँ नि छैन अरे यार, फक भयो यार। फेरि लास्ट टाइम लाग्छ कि एटिएमहरू बनाउन पनि, अनि भएको पैसा नै के सक्यो कि सक्यो भने हरायो नि। अलिक धेरै त होइन, थोरै थियो पैसा त। ल म्याड टेन्सन भयो त मलाई त यार।
सब एटिएमहरूदेखि सब डलर कार्डहरू सब बनाउनुपर्छ यार।
बनाउने।
टाउको दुख्यो यार, दसौँ दसौँ लाग्छ यार। यो त 26 त खत्तम रहेछ यार मेरो त यार। के हुन्छ हुन्छ यार, हिँड्नै मन लागेन यार मलाई त। एकछिन बस।
डेरा बनाएर बस्ने क्या।
टाउको दुख्यो यार। सर्भिस टाउको दुख्यो, टाउको दुख्यो यार। दिमाग खराब यार। मुडमा आएको थियौँ यार साथीहरू यार हामी त यार। त्यो अघि टिकटकहरू बनाएर बसेर चिलमा बसिरहेको थियौँ यार हामी त यार। मुड फ्रेसमा यार, मुडै अफ भयो यार हाम्रो त यार। हाम्रो त होइन, मेरो त मेरो भयो भने उसको नै भइहाल्छ। कति टाइम लाग्छ होला साथीहरू भनिदिनु त यता आउन, डर लाग्छ नि तिमी यता बस्छ। कति टाइम लाग्छ होला मलाई भनिदिनु ल। एटिएमहरू बनाएको, डलर कार्ड बनाएको कति टाइम लाग्छ, अनलाइन हुन्छ कि हुँदैन भने भनिदिनु, कोही ब्याङ्कमा काम गर्नुहुन्छ भने। मेरो टाउको दुख्यो यार। अब फुल मुडमा आइरहेको थिएँ यार म त यार, खुसीको थियो। आजको गुड दिन भयो, आज राम्रै भयो दिनहरू। अब घर जान्थेँ, चिया खान्थेँ, बस्थेँ, भिडियो नि खिच्न मन छैन यार।
चिन्ता नगर, सबै ठिक हुन्छ।
हराइसक्यो नि यार। खाजा खाने ठाउँमा यिनीहरू तिनजनाले पैसा मिलेर तिर्यो, मेरो पनि उसले हालिदियो खानाको। अनि साथीहरू गयो, हामी एकछिन बसेर पनि हामी पनि निस्किहाल्यौँ। कसरी यार, कहाँ झऱ्यो यार? अघि थियो होइन त भनेपछि। अब भिडियो बोरिङ भयो होला तपाईँहरूलाई यार।
के हो?
मलाई पनि बोरिङ बनाउनु मन थियो, म झन् राम्रो थियो, यता उता खिच्छु, अब हिँड्दै हिँड्दै रमाइलो गर्दै जिस्काउँदै हिँड्छु भनेर सोचिरहेको थिएँ यार। तर के हो, दसैँ लागेपछि यस्तै हो यार साथीहरू, केही मिलाएको छैन कामहरू पनि सब बिग्रेको मात्र छ त। दसैँ लागेको होला हान्दैला, थु थु थु।
के भने तपाईँले?
दसैँ लागेको बेला हान्दैला भनेको नि, थुथु गरेको के। भ्यू चाहिँ राम्रो त राम्रो है।
अँ।
टाउको दुख्यो। अब मुड फ्रेस हुन मलाई रातसम्म लाग्छ, एक दिन लाग्छ यार। नभएको पैसा पनि हरायो मेन कुरा क्या। पुरा ब्याङ्कको सब पैसा पनि किन निकालेको नि, पक्का दिमाग खराब। पैसा टेन्सन यार। ठिकै छ साथीहरू, यार कस्तो ओह्रालो रहेछ त यो बाटो त यार। हिँड्न मन नलागेको जबरजस्ती हिँडे जस्तो फिल भयो यार। यो त बच्चा बेलामा गर्छ नि, हिँड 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 भन्ने के।
आ।
खुट्टै दुख्यो, के भयो? हाइकिङ आएको होइन त, हाइकिङ गर न।
बढी हाइकिङ हाइकिङ भन्यो भने हाइकिङ गर्नुपर्छ क्या।
यो त कहाँ हाइकिङ हो त, ओह्रालो हाइकिङ गर्ने, डाउन हाइकिङ।
जेसुकै होस् यो।
अनि ट्र्याक त गर्न मिल्दैन है पर्स त, होइन कि एटिएम कार्डहरू मिल्छ कि भनेर के। अहिले जस्तै एटिएम कार्डहरू मिल्छ कि भनेर, जस्तो एयरपोर्टहरू त ट्र्याक गर्न मिल्छ नि त। जस्तो कि मेरो एयरपोर्ट पर्समा भएको ट्र्याक गर्न मिल्थ्यो आरामले।
I don't know.
किन एयरपोर्टहरू ट्र्याक गर्न मिल्छ कि लोकेसनहरू हुन्छ एयरपोर्टहरूमा। एटिएमहरूमा पनि ट्र्याक लाग्ने बेला भएछ यार, नयाँ सरकार। एटिएमहरूमा मिल्दैन नि, ट्र्याक हुँदैन नि।
मिल्दैन।
भएको भए त राम्रो हुन्थ्यो नि। तिमी आएनौ कि भ्लगमा?
हामी त हिँड्दै।
के अरे, हामी हिँड्दै पुग्छौँ। उहाँ बसन्तपुर हामी हिँड्दै पुग्छौँ होला। कलङ्की भन्न खोजेको कि?
बसन्तपुरै भन्न खोजेको। कलङ्कीबाट कति नि टाढो र।
त्यहाँसम्म पुग्यौँ भने त यार खतरा हुन्छ यार हामी त। यहाँदेखि त्यहाँसम्म त बहुत टाढा हो क्या साथीहरू, यो त धेरै टाढा पनि होइन, जे होस् हाम्रो लागि त टाढै हो। किनकि हामी त्यस्तो निस्किँदैनौँ नि त बाहिर, भ्यालीभित्रै खिचेर आउँछौँ नि त।
यो नि भ्याली नै हो कि यार।
चन्द्रगिरी भ्यालीमै पर्छ कि पर्दैन भन्नु त मलाई कमेन्टमा।
अघि देखेन।
यो चन्द्रगिरी एरियातिर हो, मलाई कमेन्टमा भनिदिनु होला पर्छ कि पर्दैन भनेर। सर्कल थाल्यो क्या अघि गोलमा। यो म बोकिदिन्छु।
फुल टिप्दिउँ तिम्रो लागि।
पढाएन।
सो मलाई के खिच्न नि मन लागेन यहाँ साथीहरू, त्यो फुल त टिप्न मन लाग्यो। त्यो फुल।
अलि राम्ररी।
हेर ओइ, त टेम्पो पाउँदो रहेछ त।
टुकटुकी है, पैसा छैन।
ए यार।
गाडी भाडा पनि चाहियो नि त नि।
अँ ले।
धन्यवाद। तपाईँको छिटै पर्सको समाधान।
त ठिक छ, दसैँ लाग्यो भन्ने नि अब के भन्नु सकिन्छ त्योभन्दा राम्रो त। दसैँ सकियो। म धेरै पछि यस्तो टेम्पो देखेर यहाँ।
टुकटुकी होइन यो।
हाम्रोतिर यो भन्छ क्या टेम्पो। अनि सफारी त देखाएको छैन होला तिमीले त। आहो, कुनै बेला मेरो घर गयो भने देखाउँछु।
म भ्यालीबाट बाहिर गएकै छैन, मैले के देखेकै छैन।
तिमीले संसार देख्न बाँकी छ, त्यो त मैले पनि देखाएको छैन।
अझै बाँकी छ, तपाईँ पो बुढो भयो नि।
म 2-3 वर्ष ठुलो सानो भएर।
4।
5 छ भन्छ नि त।
4 हो।
होइन हो, म भर्खर त कति 23 वर्ष पुगिरहेको छु।
16।
23 वर्ष हो नि म।
स्विट 16 के कहाँ 23 हो र? फेरि अर्को तिम्रो लागि क्या।
ए, कस्तो हुन्छ?
यहाँ राम्रो छ नि यहाँ।
सुँगेको मात्र हो।
Let me give you. Wait.
के अरे भन।
फुल आयन फुल, आयन फुललाई म फुल दिँदैछु।
हो, के छ देऊ त नि।
यहाँ।
दिएछ गर्नु ल।
मास्क खोल्नुपर्छ?
पर्छ नि थम्बनेललाई। सो अहिले चाहिँ हामी थम्बनेल खिच्दैछौँ। ल फेरि डाइलग पनि देऊ।
आयन फुललाई।
के एक्टिङ त खत्तम रहेछ। कस्तो सिरियल थियो भनेको, के साह्रो प्रेसरमा भनेको। अब यता हो, यता हो। ल भन भन।
आयन फुललाई म फुल फुल दिँदैछु, लिनुहोस्।
बास्ना आयो। तिमीले दिएको त जे कुरा पनि बास्ना आउँदो रहेछ यार। उसको फर्स्ट गिफ्ट हो भाइ धेरै अहिलेसम्मको। आयो।
त्यस्तै काम गर्ने भए त म त केही दिन्न। ओ, मैले देखाएन के भयो त नि बालो।
ठिक छ साथीहरू, उसको अब किच्ची सुन्दै म तल झर्छु, तल झरेर
किचकिच सुन्नुपर्छ त मेरो।
बस भाडा छ तिमीसँग?
छ हौ।
बसमा हामी चलिदिन्छौँ। कलङ्कीदेखि त पाउँछ होला हौ गाडी त।
पाइहाल्छ नि, अफकोर्स।
सो अब हामी कलङ्की जाँदैछौँ, कलङ्कीदेखि गाडीमा जान आँटेको छौँ। सो यति भन्दै आजको भिडियो सकाउन चाहन्छु। होप तपाईँहरूलाई नै राम्रो लाग्यो होला। अब एक दुई दिन कन्टिन्यू यस्तै यस्तै आउँछ साथीहरू। पैसा सक्यो मेरो, म गरिब गरिब मान्छेको पैसा झन् सकियो, सखाप भएको छ।
भेरी।
यति भन्दै आजको भिडियो सकाउन चाहन्छु। Bye bye, see you soon.
Give away चाहिँ के गर्छु नि अब 15,000मा त्यति बेला
त त्यति बेलासम्म आउँदैन, सब्सक्राइबरै बढाएको छैन। So bye bye.